प्रथम गणतन्त्र नेपाल युट्युब च्यानल र जनता दैनिक पोस्ट अनलाइन मिडियाको तर्फबाट आज हामी एकजना अतिथि निम्ताएका छौँ। विशेष गरेर साउदीको एउटा अत्यन्तै कडा कानुनको बावजुद पनि साउदीमा कार्यरत विभिन्न सङ्घ संस्थाको प्रतिनिधि र अत्यन्तै बौद्धिक र बहुआयामिक एउटा सशक्त महिला नेत्री, श्रमिकहरूको एउटा नेत्री हामीले तुल्सी गुरुङ दिदीलाई आज हाम्रो कार्यक्रममा निम्ताएका छौँ। विशेष गरेर उहाँले खेलेको यो प्रवासमा रहेर पनि विश्व महामारीको एउटा कोरोनाको कहरमा पनि र विभिन्न प्रकृतिका नेपालमा भइरहने समस्याहरूको निम्ति सधैँ आफूलाई त्यो पीडादायक क्षणमा पनि आफूलाई जहाँ पनि समाहित गर्न सक्ने एउटा बहुआयामिक व्यक्तित्व र दिदीबहिनी नेपाल समूहको साउदीको अध्यक्ष तथा संस्थापक अध्यक्ष र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिले आज हामी कार्यक्रममा निम्ताएका छौँ। सर्वप्रथम त म ढिला नगरी आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहे। स्वागत छ दिदी कार्यक्रममा तपाईँलाई।
स्वागत।
आज हामी विश्व महामारी कोरोनाको चपेटामा हाम्रो देश पनि गुर्जिरहेको सन्दर्भमा तपाईँ एउटा साउदीमा बसेर पनि आफ्नो नेपालमा भएको समस्याहरूमा सधैँ हातेमालो गर्नुहुन्छ, तपाईँलाई यो प्रेरणा कसरी मिल्यो त?
यो प्रेरणा कसरी मिल्यो भन्दाखेरि भाइ हजुरले सोध्नुभयो एकदमै मार्मिक सान्दर्भिक प्रश्न। यसको लागि त हामीले हाम्रो देशको लागि, हाम्रो परिवारको लागि, हाम्रो मातृभूमिको लागि त हामीले मनभित्रबाटै जागेर आउँछ नि, यो कसैले भनिराख्नु पर्दैन। जब हाम्रो देशको परिस्थिति देखेपछि हामीले कसैले भन्नुपर्ने आवश्यकतै पर्दैन। त्यस कारणले गर्दाखेरि भन्छ नि मान्छेले, पहिलेका बुढापाकाले एक्लै थुके सुकी सैले थुके नदी भन्छ नि, त्यही जस्तो हामीले पनि त्यसैमा हामीले एकजनाले थुकेर होइन सयजनाले थुकेर नदी बनायो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि हामी सबै सङ्घ संस्थाबाट मिलेर हामीले हातेमालो गर्छौँ। त्यसै कारणले हाम्रो देशलाई पीडित हुँदाखेरि हामीले मन दुख्छ, हाम्रो मन पनि पीडित हुन्छ। त्यही कारणले हामी योबाट नै हामी जागरित हुन्छौँ।
साउदीमा बसेर साउदीमा अल्पत्र परेका विभिन्न प्रकृतिका समस्याहरूमा सधैँ तुल्सी गुरुङको उपस्थिति भएको देखिन्छ सामाजिक सञ्जाल र एउटा व्यवहारिक तपाईँको जीवनशैलीमा। तपाईँले यो समयहरू कसरी चाहिँ आफूले यो समयलाई चाहिँ महिला दिदीबहिनीहरूको उद्धारको लागि, दाजुभाइ नेपालीहरूको उद्धारको लागि कसरी समयलाई चाहिँ एउटा मेकअप गरिरहनु भएको छ त, व्यवस्थापन गर्नुभएको छ, समयलाई कसरी निकाल्नु भएको छ?
यो समयको लागि हामीले भन्नुपर्दाखेरि हामीले ड्युटी नै छोडेर अथवा हामीले काम गर्ने बिचमा उ गरेर यसलाई कामलाई नै अलपत्र बनाएर दिनुपर्छ भन्ने हाम्रो छैन। जब आफ्नो मनले चाहन्छ अरूलाई हामीले केही न केही गर्नुपर्छ भन्ने भावना लियो भने त्यो अवश्य नै सक्छ।
जसरी प्रवासमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू कुनै समस्या पर्दा, नेपालमा कुनै समस्या पर्दा तत्कालै एक आपसमा गहिरो मैत्रीता देखाउन आतुर हुन्छन्, यसरी नै नेपालमा रहेका हाम्रा विभिन्न राजनीतिक नेतृत्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यसरी नै नेपालको विपत्तिमा तत्काल प्रवासमा हुने नेपालीहरूको एकता चाहिँ नेपालमा पनि एकता भइदिए तपाईँलाई कस्तो लाग्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ साउदीबाट?
यो त एकदमै राम्रो। अब अहिलेको जमानामा सोसियल मिडिया छ, त्यस कारणले गर्दाखेरि हामीले मनले चाह्यो भने यो तुरुन्तै गर्न सकिन्छ र गर्न पनि चाहना हुनेहरूले चाहिँ गर्छ। त्यही भएर हामीले गर्नुपर्छ र गर्छु, गर्नुपर्छ भनेर हामीले भावना जगाउनुपर्छ।
साउदीमा तपाईँले गरेका दिदीबहिनी समूह, तपाईँको संस्थाले गरेको उद्धारको कार्यहरू जस्तै तपाईँलाई भुल्नै नसकिने त्यस्तो क्षण अथवा चाहिँ त्यस्तो तपाईँले त्यस्तो पीडित महिला दिदीबहिनीलाई उद्धार गर्दा आफूलाई पनि एउटा गर्वको अनुभूति गरेको क्षणहरू, त्यस्तो भुल्नै नसकिने क्षण के छ तपाईँसँग?
हामीले गर्नै भुल्नै नहुने चिज भन्दा पनि अब त्यसको समस्या हेरेर हामीले गर्छौँ। तर हामीले आर्थिक धेरै नभएको कारणले अब यहाँको हामी पनि सबै श्रमिक हो होइन, श्रमिकभित्र पनि धेरै समस्या पर्नेहरू छन्। त्यसबीचमा पनि हामीले त्यसलाई संयोजन गरेर जुन चाहिँ समस्यालाई अघि बढाउनु पर्नेछ, अघि प्राथमिकता दिनुपर्नेछ, त्यो समस्यालाई हामीले प्राथमिकता दिन्छौँ। भन्नाले हामीले महिला अपाङ्ग अथवा महिला कसै यहाँ साउदीमा महिला पीडित छ, घराइसी काममा पीडित भइरहेको छ, उहाँहरूलाई चाहिँ हामीले पहिला प्राथमिकता दिन्छौँ।
त्यस्तो ठ्याक्कै तपाईँले भन्नुपर्दा, संक्षिप्तमा भन्नुपर्दा ठ्याक्कै तपाईँले त्यो उद्धार गर्दाखेरि एकदमै त्यो पीडितलाई चाहिँ जस्तै भनौँ तपाईँले जुन उद्धार गर्नुभयो तपाईँको दिदीबहिनी समूहले, त्यो उद्धार गर्दा सबैभन्दा जोखिम मोलेको अथवा चाहिँ तपाईँले एकदमै असहज परिस्थितिमा पनि एउटा सहज बनाएर तपाईँले नेपाली दिदीबहिनीहरूको उद्धार गर्न सकेको क्षण भनिदिनुहोस् भन्न खोजेको मैले।
हजुर। सबभन्दा जोखिम भनेकै घरेलु महिलाको काम हो। हामीले जति पनि नेपालबाट साउदीमा घरेलु महिलाको कामदारमा आएको छ, उहाँहरूलाई धेरै एकदमै जोखिम मोलेर चाहिँ मैले यहाँ साउदीको कानुनको हिसाबले आफ्नो एपार्टमेन्टमा राख्नु नमिल्ने सिस्टम छ। त्यो सिस्टममा पनि मैले उहाँहरूलाई चाहिँ एकदम जोखिमपूर्ण तरिकाले झिकाएर मेरो अपार्टमेन्टमा राखेर एमबिसीसम्म पुर्याएको, त्यो एकदमै सम्झिने, पल पल सम्झिने एउटा ऊ छ, त्यस्तो छ।
तपाईँलाई 2017मा साउदीमा एनए मिडियाले पनि उत्कृष्ट समाजसेवी घोषणा गरेको छ।
हो,
यो सुन्दा हामी आफैलाई पनि एकदमै गर्व, एउटा नेपाली दिदीबहिनीको साहस, एउटा नेपाली दिदीबहिनीहरू प्रवासमा रहेर पनि यो किसिमको हिम्मत भएको सुन्न पाउँदा हामी आफैलाई पनि नेपाल आमाको छोरा भन्न एकदमै गर्व लाग्छ। तसर्थ तपाईँलाई एनए मिडियाले 2017मा साउदीको उत्कृष्ट समाजसेवीमा घोषणा गर्दा हैन, तपाईँका आफन्त, तपाईँका इष्टमित्र लगायत अब भावी दिनमा तपाईँसँगै तपाईँले गरेका समाजसेवा जस्तै उहाँहरूलाई पनि गर्नको लागि अथवा चाहिँ अन्य व्यक्तिहरूलाई पनि प्रवासमा रहेर गर्नुपर्छ भन्ने मान्यतामा के प्रेरणा दिन चाहनुहुन्छ, तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
त्यो सल्लाह त मैले बारम्बार दिन्छु दिदीबहिनीहरूले। जब कि मैले यो दिदीबहिनी समूह संस्था गठन गरिसकेपछि बारम्बार मैले दिदीबहिनीहरूलाई गरिराखेको छु। र एउटा रह्यो एनए मिडियाले चाहिँ मलाई 17मा ऊ दियो भन्ने मतलब एनए मिडियाले पनि मलाई त्यसै दिएको होइन। मैले 2009 देखिको हामीले साउदी अरबको जति पनि घरेलु महिला कामदार छ, त्यो कामदारलाई मैले एकदमै रिस्क लिएर उनीहरूलाई उद्धार गरेको थियो। त्यतिखेरसम्म 2017सम्म, 2009देखि 2017सम्म मैले 13 जना दिदीबहिनीहरूलाई उद्धार गरिसकेको थियो। 13 जना घरेलु महिलाहरूलाई उद्धार गरिसकेको थियो।
13 जना घरेलु महिलाहरूलाई तपाईँले उद्धार गरिसक्नु भएको थियो त्यो समयसम्म
यस अहिलेसम्मको हेर्दाखेरि 19वटा भइसकेको छ होइन। 17सम्म चाहिँ 13 जना भइसकेको थियो त्यतिखेर। त्यस कारणले मलाई एनए मिडियाले चाहिँ साउदी अरबमा पहिला महिलाको उसले चाहिँ उनीहरूले मलाई एउटा ऊ दिएको हो, त्यसै दिएको त होइन।
भनेपछि तपाईँले चाहिँ आफूलाई केही न केही समाजको लागि गरेको महसुस हुन्छ।
त्यो मैले देखाउने कुरा होइन, उनीहरूले देखेको कुरा हो।
तपाईँले हामी सबैलाई त्यस्तो हुन्छ, जस्तै कि जसले तपाईँलाई एउटा समाजसेवाको निम्ति एउटा प्रेरणा दिने व्यक्ति कोही होला प्रवासमा पनि, जसरी तपाईँले एउटा समाजसेवाको निम्ति आफ्ना हातेमालो, आफ्ना भावनाहरू नैतिक, आर्थिक, सामाजिक हरेक कोणबाट तपाईँले आफूलाई जसरी पनि समाजसेवामा समाहित गर्ने एउटा प्रयास जारी छ।
हजुर, छ छ छ।
अबको दिनमा तपाईँ त एकदमै पुरानो व्यक्ति हैन, सम्भवतः नेपालबाट साउदीमा आउने महिलाहरूको टप 10 भित्र तपाईँ पर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, तपाईँको अनुभव, तपाईँका गरेका क्रियाकलाप देख्दा। अबका नयाँ अब आज अथवा चाहिँ उपरान्त नेपाली दिदीबहिनीहरूलाई समस्या के कस्ता कारणले बढी पर्छ त? जस्तै आफू खुसी अवैधानिक हुँदा बढी समस्या आउने हो कि, अथवा चाहिँ कम्पनीमा काम गर्दा गर्दै समस्या आउने हो कि, अथवा चाहिँ घरेलु हिसाबमा चाहिँ घराइसी काम गर्दा गर्दै समस्या आउने, कुन कुरामा चाहिँ नेपाली दिदीबहिनीहरूलाई समस्या धेरै आउँछ? त्यसकारण तपाईँले कुन कुरा चाहिँ नेपाली दिदीबहिनीहरूले साउदीमा नगर्दा हुन्थ्यो, समस्या उत्पन्न हुने थिएन भन्ने के सन्देश दिन चाहनुहुन्छ?
पहिला सुरुमा त व्यक्तिगत कुरो नै आउँछ होइन, व्यक्ति आफू सही हुनु पर्यो पहिला प्राथमिकता। त्यसपछि दिदीबहिनीहरूलाई अलिकति गाउँठाउँको दिदीबहिनीहरूलाई चाहिँ हाम्रै दाजुभाइहरूले भनौँ न होइन, बेचबिखन गर्ने एउटा दलाली काम गर्ने हिसाबले चाहिँ उनीहरूले विभिन्न प्रलोभनमा देखाएर विदेशमा सप्लाई कम्पनीमा र घरेलु कामदारको हिसाबमा उनीहरूले चाहिँ पठाउने गरेको छ होइन। त्यो बिचमा चाहिँ मैले के भन्न चाहन्छु भने नेपालीको नाताले हाम्रो दाजुभाइ अथवा दिदीबहिनी जो पनि हुनुहुन्छ यो काम गर्नेहरूलाई चाहिँ यसरी चाहिँ नगरिदिनु होला भन्ने, यो चाहिँ जहाँसुकै जुन देशमा जुन ठाउँमा भए पनि जुन
भनेपछि तपाईँको विचारमा जति नेपाली दिदीबहिनीहरूलाई समस्या आउँछ, नेपाली दाजुभाइहरूकै कारण चाहिँ एउटा दलालीकै कारणले चाहिँ यो समस्या आउँछ भन्नु खोज्नु।
समस्या आउँछ, किनभने उनीहरूले भनेको एकतिर हुन्छ, काम एकतिर हुन्छ। उनीहरूले अब घरमा काम हुन्छ, यति पैसा दिन्छ उति पैसा दिन्छ, अनि ल्याएपछि चाहिँ त्यो 1 सालदेखि 2 सालदेखि फर्काउँदैन, उनीहरू अवैधानिक हुन्छ। अनि त्यसपछि उनीहरू इलिगल हुन्छ। त्यसरी उनीहरूले अब त्यस्तो भइसकेपछि उनीहरूको मनमा अर्कै ऊ सोच्छ होइन, सोचेपछि त्यहाँबाट बाहिर निस्किन्छ अनि त्यहाँपछि उनीहरू इलिगल हुन्छ। त्यहीँबाट चाहिँ आपत के भन्छ आपद विपदको आइपर्छ। त्यही कारणले गर्दाखेरि जसले पनि काम गर्दा गर्नुहोस्, नगर्ने होइन, सिधा तरिकाले गर्नुहोस् भन्न चाहन्छु।
सारमा भन्नुपर्दा तपाईँले चाहिँ नेपाली दिदीबहिनीहरूलाई आउने समस्याहरूमा विशेष दोषी नेपाली दाजुभाइ नै हुनुहुन्छ भन्ने तपाईँको तर्क रह्यो।
नेपाली
तपाईँ एउटा
दाजुभाइ मात्रै होइन, त्यहाँ दिदीबहिनी पनि होला। मैले दाजुभाइलाई मात्रै भनेको छैन, त सबै दाजुभाइ नै नराम्रो हुन्छ भन्नु खोजेको त होइन नि। त्यहाँ बिचमा दिदीबहिनी पनि होला, दाजुभाइ पनि होला।
विशेष गरेर केही दलालहरू पनि छन्, केही तस्करहरू पनि छन् होइन।
छन्, छ
हरेक ठाउँमा राम्रो राम्रो 50% छ भने नराम्रो 90% छ, त्यो त सर्वविदितै दुनियाँलाई थाहा छ।
छ छ छ पक्कै।
तसर्थ तपाईँ जस्तो मैले सुनेको थिएँ साउदीमा चाहिँ धेरै महिला दिदीबहिनीहरू कार्यरत हुनुहुन्छ, घरायसी काममा चाहिँ घरायसी समस्याहरूमा पर्नु भएको हुन्छ भन्ने सुनिन्छ। तपाईँ जस्तो आदर्श, बौद्धिक क्षमता र जिम्मेवारप्रति सधैँ लगनशीलता महिलासँग आज म पनि एउटा खाडीको साउदीको बसाइमा भेट्न पाउँदा म आफैमा एकदमै हर्षित छु र तपाईँसँग सानो मेरो एउटा मिडिया मार्फत तपाईँका विचारहरूलाई समाजसम्म पुर्याउनको निम्ति तपाईँसँग बोल्ने एउटा वातावरण सिर्जना भयो। अब तपाईँलाई साउदी जस्तो ठाउँमा बसेर यति लामो समय बिताउनु भयो, ठ्याक्कै तपाईँले आफूले लागेका कुराहरू कति सालमा साउदी प्रवेश गर्नुभयो र लामो समय तपाईँको साउदी बसाइ भयो, यो पिरियडमा तपाईँले 19 जना महिलाहरूलाई उद्धार पनि गर्नुभयो र सुनिन्छ तपाईँले आफ्नै निवासमा पनि महिला दिदीबहिनीलाई महिनौसम्म राखेर खाना पकाएर खुवाएर उद्धार गरेको भन्ने कुराहरू सुनिन्छ।
हजुर, हो हो पक्का।
यो कुरालाई तपाईँले आफ्नै आवाजमा बताइदिनुहोस् न।
म साउदी अरब प्रवेश गरेको 2001मा हो होइन। एकदेखि अहिले 21मा, 21 लाग्यो भनौँ न, 21 वर्ष लाग्यो। भनेपछि यो अन्तरालमा अब दुःख सुख भन्ने कुरा त त्यो भइ नै हाल्छ। हामीले कोहीसँग नराम्रो पनि भयो, कोही कसैसँग राम्रो पनि भयो होइन। गर्दै जाँदाखेरि धेरै समस्याहरू पनि आइपर्यो। तर त्यो समस्या आइपर्यो भन्दैमा हामीले पछि हार्नु हुँदैन के कहिले पनि। मैले भोगेको अनुभव चाहिँ कस्तो हुन्छ भने जब हामीले काम गर्दै जान्छ नि, काम गरेको मान्छेलाई समस्या आइपर्छ। त्यो मैले सोच्छु के मैले काम गर्दै जाँदाखेरि समस्या आयो भने भो त्यो काम गर्दा समस्या आयो म गर्दिनँ भनेर त्यो पछि हार्ने होइन कि जब जति समस्या आयो अघि बढ्यो भने हामी अघि बढ्न सकिन्छ र काम पनि हामीले सफल पार्न सकिन्छ। त्यही भावनाले सुरुमा मैले मेरो एपार्टमेन्टमा राख्दाखेरि म कसैलाई भन्दिनँ थियो, ढाँटेर मैले कम्पनीको मान्छेलाई थाहा पाउँछ कि भनेर मैले ढाँटेर लुकाएर राख्थेँ कि सुरु सुरुमा। यति डर हुन्थ्यो कि यति रिस थाहा पायो भने मलाई नै मेरो जागिर नै जाने भन्ने डर थियो होइन त्यतिखेरको बेलामा। अहिले त म एकदम खुल्यामसँग राख्न सकिन्छु कि म त अहिले। त्यही भएर त्यो किन कसरी उपलब्धि भयो त त्यो भन्दाखेरि त्यो मैले गरेको सङ्घर्ष थियो कि त्यो। त्यही भएर अहिले म एकदम खुल्यामसँग हिँड्नु पाइन्छ र खुल्यामसँग चाहिँ बोल्न सकिन्छ यो कठोर नियमको ठाउँमा पनि। त्यस्तो मैले भोगेको अनुभव चाहिँ यो।
तपाईँले त्यसरी अनुभव तपाईँले बुटुल्नु भएको छ भनेपछि आफूलाई एउटा प्रवासी श्रमिकको रूपमा पनि आफूलाई चित्रण गर्दै गर्दा तर यसरी समाजसेवामा त्यो पनि साउदी जस्तो ठाउँबाट तपाईँको प्रभावकारिता, तपाईँको उद्धारमा लगनशीलता देख्दाखेरि र अबका साउदीमा आउने नेतृत्व जस्तै राजदूतावास निकाय, साउदीमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपालका राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू प्रशस्त मात्रामा, अनगिन्ती मात्रामा साउदीमा छन्।
हजुर,
तर
छन् तपाईँको कुरा नकाट्दा छन् भन्दा पनि यहाँ साउदीमा 11 जना मन्त्रीहरू साउदी प्रस्थान भइसक्यो भिजिटमा। 11वटा मन्त्रीसँग पनि कुरा गरियो, तर त्यो घरेलु कामदारको लागि कसैले पनि त्यो रोकथाम गरेन कि। अहिले चाहिँ बिचमा यो 2 साल अगाडि चाहिँ एउटा हाम्रो नेपाली केटीलाई चाहिँ के भन्छ काट्यो नि त यहाँ चोरीको आरोपमा, त्यसपछि मात्रै रोक्या हो, नत्र भने अझै पनि हामीले चाहिँ त्यो 11वटै मन्त्रीहरूसँग यो कुरा चाहिँ मैले राखेको छु कि जब 2004 देखिको मन्त्रीहरूसँग मैले कुरा गर्दाखेरि 11वटा मन्त्री यहाँ प्रवेश भयो। 11वटै मन्त्रीसँग मैले यो घरेलु प्रत्यक्ष यसरी नै जति पनि हामी यसरी अहिले हामीले डिनर गऱ्यौँ नि, त्यसरी नै डिनर गरेको बेलामा यसरी नै हामीले कुरा राख्यौँ।
तपाईँको प्रत्यक्ष भेटघाट भयो,
11वटै मन्त्रीसँग टक टु टेबल पनि गऱ्यौँ र तिनचोटि चाहिँ हामीले लेटरै लेखेर दियौँ।
टक टु टक टेबल गर्नुभयो।
हामीले दिदीबहिनी समूहबाट नै यो पछिल्लो समयमा चाहिँ हामीले 3 चोटि त लेटरै लेखेर दियौँ होइन। दिँदा पनि चाहिँ अझै पनि हाम्रो नेपाल सरकारले के भन्छ, अझै घरेलु महिलालाई चाहिँ साउदी प्रवेश गर्ने हो भने साउदी सरकारको चाहिँ सम्झौता हुने, श्रमिक सम्झौता हुने भन्ने कुरा चाहिँ अहिले आइरहेछ, अझै पनि आइरहेछ। किन श्रमिक सम्झौता भएको छैन त नेपाल सरकारसँग साउदी भन्दाखेरि लास्ट टाइममा एकचोटि, अहिले त कोरोना लागेर केही गर्नु पाएको छैन, अब लास्ट इयरमा भन्दाखेरि चाहिँ एकजना मन्त्रीले के भन्यो भने साउदी र नेपाल श्रमिक सम्झौता गर्दाखेरि घरेलु महिलालाई छोड्नुपर्ने भनेर साउदीले प्रश्न गरेछ भनेर भन्नुभयो के। त्यो भन्दाखेरि मैले भने घरेलु महिलालाई चाहिँ कदापि यहाँ साउदी अरबमा चाहिँ हामीले ल्याउन अनुमति चाहिँ दिनेवाला छैन, हामी चाहिँ त्यसको लागि चाहिँ हामी चाहिँ जुलुसै गर्ने भनेर हामी सबैले लेटर पनि दिएको हो त्यतिखेर।
तपाईँ त विभिन्न सङ्घ संस्थामा आबद्ध, अनि त्यही माथि पनि तपाईँ आफ्नै वर्ग विशेष एउटा संस्थामा पनि हुनुहुन्छ भन्ने सुने मैले आज बिहान मात्रै।
छ तमुदी। हजुर,
त्यसकारण तपाईँको संस्थाले पनि यो समाजसेवा अथवा चाहिँ साउदीमा भएका नेपाली श्रमिकहरूको समस्यामा के कस्ता पहल कदमहरू चाल्नुहुन्छ?
मेरो संस्थाले पनि भन्छ नि, अब जसले पनि संस्था खडा गर्छ नि, संस्था स्थापना गरिसकेपछि जुनसुकै संस्थाले पनि पीडितलाई चाहिँ राहत दिने अथवा पीडितलाई सहयोग दिने, त्यसको लागि चाहिँ हामीले कुनै न कुनै तरिकाले अथवा आर्थिक सहयोग, भौतिक सहयोग कसरी हुन्छ त्यसलाई नै राहत दिने भनेर नै संस्था खोलिएको हुन्छ होइन, एउटा हिसाब। र जातीय संस्था खोलेको हिसाबले एउटा जातीय संस्थामा के हुन्छ भने त्यो पनि हुन्छ र जातीयको चाहिँ एउटा भाषभेषाको चाहिँ जगेर्नु पनि राख्ने भन्ने त्यो तरिका पनि हुन्छ होइन, त्यो त्यसको तर्फ पनि हुन्छ, दुई किसिम हुन्छ। र अब संस्थाले गर्दै जाँदा संस्थाभित्र कतिको चाहिँ संस्था बलियो छ त, त्यो संस्था बलियो कतिको छ त, त्यो भित्र आर्थिक कति छ त, भौतिक कति छ त, त्यो भित्रको मान्छेहरू कतिको सङ्गठित छ त भनेर अनि त्यो संस्थाले भन्नुभन्दा पनि बाहिरको हेर्ने नजरहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ के। तर मैले त भन्छु नि होइन, मेरो संस्थाले यति गर्छु, यो गर्छु, त्यो गर्छु त्यसरी भन्दा पनि बाहिर हेर्ने मूल्याङ्कन गर्ने मान्छेहरूले हेरेर मात्रै बल्ल ओहो त्यो संस्थाले त्यस्तो गरे रहेछ भनेर त्यहाँबाट तपाईँहरूले चाहिँ मूल्याङ्कन गरेर चाहिँ हेर्न सक्नुहुन्छ भन्ने मेरो ठाउँमा है।
तपाईँ धन्यवाद। तपाईँलाई मैले जाँदा जाँदा एउटा प्रश्न गर्न चाहेँ।
हजुर
जस्तै तपाईँले साउदीमा बसेर
हजुर,
धेरै कामहरू, जस्तै आफूलाई एउटा उदाहरणको पात्रको रूपमा आफूलाई स्थापित बनाउन तपाईँले हर प्रयास गरिराख्नु भएको छ एक ठाउँमा रहेर।
मैले तपाईँको कुरा नकाट्दा म एउटा कुरा भन्न चाहेँ।
अब तपाईँ
हामीले काम गर्छु भनेर यो मनभित्रबाट उम्जियो भने केही पनि समस्या हुँदैन। जब काम गर्छु भनेर मात्रै आँट गर्नुपर्छ, त्यो समाधान पक्कै हुन्छ के।
जस्तै तपाईँले चाहिँ काम गर्दै जाँदाखेरि अब धेरै कामहरू गर्नुभएको छ, उदाहरणको पात्रमा आफूलाई चाहिँ स्थापित गराउनु भएको छ।
हजुर
जस्तै तपाईँले हामी म जस्ता लाखौँ श्रमिकहरू छन् साउदीमा, विभिन्न पेसामा आबद्ध छन्, सबैले तपाईँले एउटा आदरको रूपमा तपाईँलाई सम्बोधन गर्छन्।
हजुर हजुर
अब तपाईँ जस्तै लगनशील र इमान्दारिता र जिम्मेवारप्रति एउटा गम्भीरता अवलम्बन गराउनको निम्ति अन्य नेपाली दिदीबहिनीहरू, अन्य नेपाली दाजुभाइहरूलाई अब कसरी चाहिँ समस्या उत्पन्न हुन्छ, हामीले के गर्दा हामीमाथि समस्या धेरै हुन्छ, के नगर्दा समस्या कम हुन्छ भन्ने कुराको केही सन्देश दिनुहोस् न साउदीमा रहेका नेपालीहरूलाई।
हजुर। मैले त्यो सन्देशको लागि जति पनि दिदीबहिनीहरू अथवा दाजुभाइ मेरो भाइहरू छ नि, जति पनि साउदीमा रहनुहुने साउदी श्रमिकहरूलाई के भन्न चाहन्छु भने, म पनि एउटा श्रमिक नै हो होइन। त्यसको लागि के भन्न चाहन्छु भने जुनसुकै कम्पनीमा काम गर्दा पनि त्यो कम्पनीको नियम अनुसार काम गर्नु। काम गरिसकेपछि आफ्नो काम कति घन्टा तोकेको हुन्छ, त्यो तोकेको घन्टाको पछाडि त हामी त फ्री हुन्छ नि त। आफूले चाहेको केही गर्नु चाहेको मन छ भने चाहिँ त्योभन्दा आउट समयमा पनि हामीले गर्नु सकिन्छ। तर कम्पनीमा अब भन्छ नि, अब अहिले त धेरै मान्छेहरू भागेर इलिगल भएको छ, केही भएको छ होइन, धेरै समस्या पनि थियो। अहिले अलिकति न्यून भएको छ, पहिलेको भन्दा अलि न्यून भएको छ होइन। घरेलु कामदार पनि अलि न्यून भएको छ पहिलेको भन्दा। अनि यो अहिले चाहिँ भाग्नेहरू पनि अलिकति न्यून भएको छ, पहिलाको भन्दा धेरै कम भएको छ। त्यस कारणले गर्दा अझै योभन्दा सकेसम्म हामीले यो इलिगल हुनुलाई निर्मलै पार्नु पाए हुन्थ्यो भनेर कसरी हुने त भन्दाखेरि चाहिँ त्यस बिचमा
भनेपछि संक्षिप्तमा भन्नुपर्दा हाम्रो समस्या, नेपालीहरूको समस्या चाहिँ हामी आफै बनाउँछौँ। हामी आफ्नो कम्पनीसँग असन्तुष्ट हुन्छौँ, त्यसपछि हामी फरार हुन्छौँ, भाग्छौँ, त्यसपछि समस्या सिर्जना हुन्छ।
समस्या सिर्जना हुँदैन।
त्योभन्दा पहिला समस्या छै हुँदैन। कम्पनीसँग जे छ त्यो कुरामा चाहिँ हामी बरु चाहिँ पाउनुपर्ने सुविधाहरूको लागि पाइएन भने कम्पनीसँग कम्पनीमै बसेर डटेर लड्न सकिन्छ आफ्नो अधिकारको लागि।
त्यसको लागि त आफूले लड्ने हो नि।
तर भागिसकेपछि मात्रै, तपाईँको विचारमा चाहिँ भागिसकेपछि मात्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई समस्या सिर्जना हुन्छ भन्नु खोज्नुभएको होइन?
हो, अनि त्यो पनि हो। हुन त त्यो कम्पनीभित्र पनि काम गरिराख्दा समस्या उत्पन्न हुन्छ। किन हुन्छ भने यो जति पनि सप्लाई कम्पनी छ नि, सप्लाई कम्पनीमा जुन आएको कम्पनीमा बसेर काम गर्नु पाउँदैन, सप्लाईमा बिच बिचमा लगिन्छ होइन। त्यो बिचमा लगिसकेपछि जब उसले घर जानु पर्यो, यताउता जानु पर्यो भने मेन अफिसमा भन्नुपर्ने, त्यो पनि सब समस्या छ। यो कुरा चाहिँ म नेपाल सरकारलाई भन्न चाहन्छु कि यो नेपाल सरकारको के भन्छ मेन पावरहरू अनि जो जो कनेक्सनमा छ त्यो मेन पावरहरूले सुनोस् भन्न चाहन्छु। किनभने पठाउने हो भने जतिसुकै जे भए पनि डाइरेक्ट पठाउनु, सप्लाई कम्पनीमा नपठाउनु होला। को आफ्नो देशको मान्छे अर्काको देशमा गएर यसरी बिचली हुनलाई चाहिँ नपारोस् भन्ने मेरो चाहना हो कि।
जाँदा जाँदै तपाईँले नेपालमा नेपाल सरकारका मन्त्रीहरूलाई, नेपाल सरकारको मातहत जुन प्रदेश विदेशहरूमा प्रवासमा हेर्ने कूटनीतिक निकायहरूलाई विभिन्न देशमा हुने नेपालीहरूको समस्यामा, नेपाली श्रमिकहरूको समस्यामा अनि के कस्ता भूमिका, के कस्ता कानुनहरू अवलम्बन नेपाल सरकारले गरिदिए हामी प्रवासी नेपालीहरूलाई केही राहत हुन्थ्यो भन्ने लागेको छ?
सुरुमा त हामीले हाम्रो नेपाल सरकारले श्रमिक सम्झौता गरिदिए हुन्थ्यो होइन। त्यसपछि श्रमिक सम्झौता गरिसकेपछि जब म अरू देशको मान्छेहरूको देख्छ नि त होइन, अरू देशको मान्छे मसँग स्टाफ छ नि त होइन, सँगै हामी बस्दाखेरि अब एक्जाम्पल दिउँ फिलिपिनीहरूको केही समस्या पऱ्यो भने फिलिपिनीहरूको एमबिसी चाहिँ यहाँ कम्पनी कम्पनीमा आएर जुन एकदम सक्रिय छ, प्रत्यक्ष त्यो मान्छेको प्रब्लम छ भने पनि त्यो ड्युटी गरेको छैन र त्यो रुममा बसिरहेछ भने उसको स्यालेरी पाकिराखेको हुन्छ कि।
एकदम बलियो छ, सक्रिय छ।
त्यस्तो छ भने हाम्रो नेपाल सरकारले पनि यो गरोस् भन्न चाहन्छु। यो हाम्रो नेपाल सरकारले चाहिँ श्रमिक सम्झौता गरेर चाहिँ यो टिप्स चाहिँ गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
एमबिसी अथवा चाहिँ एमबिसी पनि भयो, एउटा कूटनीतिक निकाय पनि भयो। यो दुई निकाय, नेपाल सरकार र वैदेशिक विभाग कूटनीतिक निकाय राजदूतावास कार्यालय, यो दुई बीच चाहिँ एकदमै समन्वयनको भूमिका नजिक देखियो तपाईँको बुझाइअनुसार, तपाईँको भनाइअनुसार, ताकि नेपाल सरकारले कडा कानुनका साथ एमबिसीलाई विभिन्न देशहरूमा खडा गरिदियो भने हाम्रो एमबिसी बलियो हुन्थ्यो र सम्बन्धित रोजगार सम्बन्धित देशहरूमा चाहिँ जुन चाहिँ देशहरूमा नेपालीहरू हुनुहुन्छ त्यो समस्या आउँदाखेरि एमबिसी तत्काल गएर नेपालीहरूको समस्यामा उद्धार गर्थ्यो, एउटा पहल गर्थ्यो।
हजुर। गर्थ्यो, गर्थ्यो,
तर यसको जिम्मेवारी चाहिँ तपाईँले नेपाल सरकारले कानुन बलियो नबनाउँदा अथवा चाहिँ नीतिलाई बलियो अवलम्बन नगर्दा यो समस्या देखा पर्यो।
देखा पर्यो। त्यही त
जति पनि देखिन्छ प्रवासमा रहेका नेपालीहरूले देशप्रति अत्यन्तै माया गरेको देखिन्छ, देशप्रति अत्यन्तै जिम्मेवार भएको मानिन्छ।
हो, एकदमै माया लाग्छ।
यस्तै विचारमा नेपालमा रहेका नेतृत्वहरू, राजनीतिक दलहरू किन यति जिम्मेवार हुँदैनन् जो प्रवासमा रहेका नेपालीहरू जतिको जिम्मेवारी, देशको माटोप्रति माया, सद्भाव जति प्रवासमा रहेकाले राख्छन् त्यति किन नेपालका राजनीतिक नेतृत्वहरू, सरोकारवाला प्रतिनिधिहरूले राख्दैनन्?
हजुर।
यो विषयमा थोरै बताइदिनुहोस् न।
नेपालमा यो कसरी भइरहेछ भन्ने मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने अब सुरु सुरुमा हाम्रो के भन्छ शिक्षाको कमी होइन, नेपालमा अलिकति शिक्षाको कमी। किन शिक्षाको कमी भन्दा पनि त्यो पढ्नु त पढेको छ, आधा पढेको, पुरा नपढेको। अहिले त्यो पुरा नगरेकोले न ठुलो काम गर्नु सक्यो न त्यो सानोमा जानु सक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो बुझाइमा चाहिँ नेपालको परिस्थिति त्यसरी नै सिर्जना भएको जस्तो लाग्छ। अलिकति शिक्षा नै कमी होला मेरो विचार।
प्रवासमा हुने नेपालीहरूले आर्थिक, नैतिक, भौतिक सबै खाले प्रकृतिमा एकता हुन एकदमै सजिलो र छिटो छरितो तरिकाले नेपालीहरूको मिलन हुन्छ कुनै नेपालको समस्यामा,
हजुर
र त्यहीमा पनि तपाईँको सहभागिता देखिन्छ। अहिलेको कोरोना कहर महामारीमा पनि तपाईँको संस्था, तपाईँको नाम एउटा महान अभियान अक्सिजन सिलिन्डरमा तपाईँको नाम जोडिएको थियो। त्यो देख्दा मलाई पनि एउटा साँच्चीकै नेपाली दिदीबहिनीहरूमा पनि, नेपाली आमाहरूमा पनि, नेपाली दाजुभाइहरूमा पनि एउटा सहयोगी भावना चाहिँ एकदमै वेग र गतिमा रहेको बुझिन्छ, पुष्टि हुन्छ नेपालीहरूको चाहिँ।
हजुर
यो सन्दर्भमा जसरी अक्सिजन सिलिन्डरहरू एनआरएनको एउटा मध्यपूर्व एनआरएनको संयुक्तमा तपाईँ लगायत सबै नेपाली दाजुभाइहरूले एउटा चाहिँ काम गर्यो, यो काममा म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई।
हजुर, हाम्रो टिमले हो। हजुर हजुर।
त्यो सिलिन्डर नेपालमा सही तरिकाले प्रयोग भएको छ कि छैन? नेपाली जनताहरूले चाहिँ त्यो सिलिन्डरबाट साँच्चीकै सेवा पाएको छन् कि छैनन् त अक्सिजन सिलिन्डरबाट? यो विषयमा तपाईँ आफै पनि एउटा फिल्डको एउटा कर्मचारी जस्तो, एउटा फिल्डको एउटा योद्धा जस्तो आफैले पनि तपाईँको त्यो एउटा अक्सिजन सिलिन्डरको लागि एउटा अभियानमा तपाईँ सरिक व्यक्तित्वको हिसाबले नेपालमा पुगिसक्यो, तर त्यो सिलिन्डर प्रत्यक्ष रूपमा पीडित जस्तै हामी जस्ता एकदमै निम्न वर्गहरूले त्यो उपलब्ध पाउलान् कि नपाउलान्, प्राप्त गर्लान् कि नगर्लान्, यो विषयमा के लाग्छ तपाईँले नेपाल सरकारलाई सन्देश?
मलाई मेरो विचारमा अहिलेको यो सिलिन्डर चाहिँ पिटीलाई प्रयोग गरेको होला जस्तो लाग्छ। किनभने नेपाल सरकारले दिएको उसमा भन्दा यो हामीले जति पनि श्रमिकहरूले पठाएको चाहिँ राम्रो तरिकासँगै प्रयोग गरिएको जस्तो लाग्छ।
तपाईँलाई त्यसो भए अहिले जुन महामारीमा मध्यपूर्वको एउटा एनआरएन टिमले जुन 560 होइन कति 560 अक्सिजन सिलिन्डर अभियानमा तपाईँहरूले यसरी पठाउनु भयो, योमा तपाईँले विश्वस्त छ पुरा गरिब नेपाली दाजुभाइहरूले आइसोलेसनमा
हजुर, उहाँहरूले चलाउनु भएको अभियानमा हामीले जोइन भएको विश्वास छ अहिले। पुरा भन्नाले अब जति त्यो क्षमता छ त्यतिसम्मले चाहिँ पायो होइन।
जसरी तपाईँहरूले पठाउनु भयो सिलिन्डर, त्यो हिसाबले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन चाहिँ आर्थिकमा चाहिँ एउटा हस्पिटलै जान नसक्ने अवस्थाहरू छ, सिलिन्डर खरिद्न व्यक्तिगत रूपमा किन्न नसकिने अवस्था छ, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूले आमाबुवाहरूले प्राप्त गर्नुभयो तपाईँको विचारमा।
हजुर, गर्यो, मेरो विचारमा गर्यो। हजुर,
नेपाल सरकारलाई पनि तपाईँले यो विषयमा धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद भन्छु म अहिले यसपालि चाहिँ।
अब चाहिँ नेपाल सरकारले अथवा चाहिँ राजनीतिक नेतृत्वहरूले प्रवासमा रहने नेपालीहरूको लागि जसरी चाहिँ अहिले यो आवत जावतको सिलसिलामा एयरलाइन्समा भाडा बढाएको छ, जसरी तपाईँले अब 25-2600 छ भन्ने सुनिन्छ, नेपालबाट आउँदा 5000 छ भन्ने हुन्छ, दुई देश बिचमा यो नेपाल सरकारले केही पहल कदमी गरेर साउदीको क्वारेन्टाइनको चाहिँ फीलाई चाहिँ अलिकति भाडालाई चाहिँ कम गरिदिएपछि के कस्ता सुविधाहरू हामीले पाउन सक्थ्यौँ त?
के भन्नुहुन्छ तपाईँ?
मेरो ख्यालमा यो एयरलाइन्सको भाडा त साउदी सरकारले गरेको होइन नि, साउदीले त खुला नै छोडेको छ नि। यो त नेपाल सरकारले लकडाउन गरेर नेपाल सरकारले चाहिँ रोकेको हो नि। साउदी सरकारले त अब क्वारेन्टाइन राखेर अब पुरै अरू देशको त आइराखेको छ नि त होइन। अरू देशको त उनीहरूको नियम जे सरकारले तोकेको छ, यहाँको साउदी सरकारले जे तोकेको छ त्यही अनुसारको नियममा आवत जावत भइरहेछ, क्वारेन्टाइन बसिरहेछ। त्यो भाडामा चाहिँ केही रोकटोक गरेको छैन। यो एयरलाइन्स भनेको त नेपाल एयरलाइन्स भनेको त नेपाल सरकारले अथवा नेपाल सरकारबाट छोडेर पनि अहिले व्यक्तिमा छ भन्ने कुरा सुन्छ होइन। भन्नाले अब यो पनि त सरकारसँगै जोडेको हुन्छ नि त, अलिकति त जोडेको हुन्छ, प्रत्यक्ष जोडेको छ।
सरकारसँग जोडिएको हुन्छ प्रत्यक्ष, यो चाहिँ अन्तर्राष्ट्रिय उडान प्रत्यक्ष रूपमा चाहिँ जोडिएको हुन्छ, सरकारसँग जोडिएको हुन्छ, सम्बन्ध यसको गहिरो हुन्छ।
अन्तर्राष्ट्रिय उडान भएपछि सरकारसँगै जोडेको हुन्छ। र यो खाडीमा बस्ने दाजुभाइको श्रमिकको चाहिँ सेलरी कति हुन्छ त, उनीहरूको चाहिँ महिनाको पारिश्रमिकको फल कति हुन्छ त, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो चाहिँ भाडा दरमा चाहिँ एकदमै चाहिँ अन्याय नै भयो जस्तो लाग्छ मलाई होइन। त्यस बिचमा पनि जो पनि जति पनि यो एयरलाइन्सको न्युजहरू दिइरहेछ त्यो बिचमा पनि एकदम प्रत्यक्ष चाहिँ उनीहरूले चाहिँ भाडा दर भनेको छैन। सम्पर्क गर्नु अथवा अफिसमा सम्पर्क गर्नु अथवा व्यक्तिलाई सम्पर्क गर्नु भन्ने एउटा न्युजहरू आइराखेको छ। त्यो न्युजलाई चाहिँ एकदमै मलाई म त राम्रो लाग्दैन। त्यसमा एकदम फ्ल्यास रेट हुनु पर्यो र यो जति पनि खाडीमा हुने व्यक्तिको लागि चाहिँ यो मूल्य भनेको एकदमै हाई लेभल हो, यो नगरिदिँदा हुन्छ। यसलाई चाहिँ नेपाल सरकारले एकदम ध्यान आकर्षण गरेर चाहिँ नियमित उडान गर्यो भने एकदम राम्रो हुने थियो।
भनेपछि तपाईँ साउदीमा रहेका नेपालीहरूको एउटा अभिभावकत्वको हैसियतले जुन अन्तर्राष्ट्रिय उडानमा चाहिँ विभिन्न एयरलाइन्स नामक एयरलाइन्सहरूले चाहिँ नेपालबाट साउदी आउँदाखेरि लगाएको जुन भाडा दर छ अत्यन्तै महँगो छ तपाईँको बुझाइमा, र यसलाई चाहिँ बर्डर गराउनको लागि र नेपाली श्रमिकहरूको सेलेरी एकदम कम छ साउदीमा, कतिपय दाजुभाइ दिदीबहिनीहरूको सेलेरी 1000 पनि छैन।
हजुर हजुर, अत्यन्तै हजुर,
यो सन्दर्भमा नेपाल सरकार, नेपाली राजदूतावास रियाद लगायतको टिमले तत्काल यो एयरलाइन्सहरूसँग समन्वय गरेर यो भाडा दरको विषयमा उहाँहरूले के कस्ता विधिहरू अवलम्बन गरेर यो समस्यालाई सुल्झाउन सक्नुहुन्छ त, भाडा दर कम गर्न सक्नुहुन्छ त, केही तपाईँसँग त्यो अनुभवहरू बताइदिनुहोस्।
छैन छैन। यो त हाम्रो नेपाल सरकारको बीच उनीहरूले
यो एकदम जल्दो बल्दो समस्या, यो अहिलेको एकदमै जल्दो बल्दो समस्या हो।
एकदम यो त नेपाल सरकारसँग उनीहरूले परामर्श गरेर नै यो गर्नु सकिन्छ, किन नसक्ने। अहिले विभिन्न सोसियल मिडियामा छ नि त, कहाँको कुरा कहाँ पुगिन्छ भने यति कुरा त हामीले यति भनेर मात्रै हुँदैन नि त। नेपाल सरकारले यो एकदमै ध्यान आकर्षण गर्नुपर्ने कुरा हो। तर नेपाल सरकारले चाहिँ विदेशीको चाहिँ त्यो के भन्छ रिमिट्यान्स मात्रै हेरेको छ खालि होइन। रिमिट्यान्स मात्रै हेरेर मात्रै त भएन नि त, पीडितलाई कति मर्क परेछ भन्ने कुरा त त्यो नेपाल सरकारले एकदमै ध्यान आकर्षण गर्नुपर्छ यो कुरा बारेमा त।
भनेपछि हामी कार्यक्रमको अन्त्यतिर पनि गइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, आज हामी गणतन्त्र युट्युब च्यानल र जनता दैनिक अनलाइन पोस्ट मिडियाको तर्फबाट आदरणीय व्यक्तित्व, बौद्धिक व्यक्तित्व र बहुआयामिक र एकदम सशक्त महिलालाई हामीले कार्यक्रममा निम्ताएका थियौँ, आदरणीय दिदी तुलसी गुरुङलाई। अब जाँदा जाँदा कार्यक्रम प्रस्तोताले यस्तो प्रश्न गरिदिएको भए मैले मेरा श्रमिक दाजुभाइहरू, आमा बुवाहरू, दिदीबहिनीहरूलाई म एउटा पुरानो साउदीको बसाइ, लामो बसाइ छ, तपाईँले धेरै उद्धारहरू, उदार चढावहरू पनि बेहोरिसक्नु भएको छ। यो सिलसिलामा तपाईँले अब जाँदा जाँदै कार्यक्रम प्रस्तोताले मलाई यो प्रश्न गरिदिएको भए मेरो परिवारसम्म, मेरो देशमा भएका नेतृत्वसम्म र प्रवासमा रहने विभिन्न कूटनीतिक निकायहरूलाई यो सन्देश दिन चाहन्थे, यो सल्लाह दिन चाहन्थे भन्ने के लागेको छ जाँदा जाँदै अन्त्यमा?
अब त्यो सल्लाह भन्ने कुरा त जति पनि सोध्नुपर्ने इम्पोर्टेन्ट कुराहरू तपाईँले सोध्नुभयो, मैले बुझेको जानेको कुराहरू भनिदिएँ, गरेको कुराहरू भनिदिएँ होइन। त्यस बिचमा अब समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। बोल्नु पायो भने त अब त्यो 3-4 घन्टा पनि बोल्नु सक्ने हाम्रो ऊ पनि छ नि छन त।
तर त्यसरी बोलेर पनि त हुँदैन नि त, समयको पनि ख्याल गर्नु पर्यो। सबै कुरामा काम गर्दै जाँदाखेरि हामीले एकदम मेन कुरा भनेको समयको पनि ख्याल गर्नुपर्छ। अनि त्यो समयको ख्याल गर्यो भने हामीले सबै काम पनि गर्नु भ्याउँछ। हामीले ड्युटी गरेर पनि कति काम गर्नुपर्छ नि त, त्यो बिचमा पनि त्यो समयलाई ख्याल गर्यो भने हामीले सबै काम भ्याउँछ। त्यो कारणले तपाईँले सोधे हुन्थ्यो भन्ने कुरा त मसँग थुप्रै छ होला, तर पनि मैले भन्ने अहिले समय मिल्दैन, अरू कुनै बेला फेरि भनौँला, सोधौँ।
भन्ने बताइदिनुहोस्, बताउनु केही एक दुईवटा शब्द बताइदिनुहोस् त्यस्तो।
हजुर होइन, ठिकै छ, अहिले ठिकै छ। र बाँकी कुरा हामीले फेरि पनि भेटौँला। अब यति चाहिँ हामीले काम गर्दै जाँदा फेरि यसरी मौका मिल्यो भने फेरि कुरा गर्दै राखौँला होइन। अब अरू कुरा त ठिकै छ, जे भए पनि नेपाल सरकारले यो एयरलाइन्सको भाडा दरमा एकदमै त्यसको लागि चाहिँ नेपाल सरकारले हेरिदिनु होला भन्न चाहन्छु यो मिडियाको मार्फतबाट,
दैनिक पोस्ट।
जनता दैनिक पोस्टबाट। र मलाई आज जनता दैनिक पोस्टबाट चाहिँ निम्ताएर मलाई यसरी दुई शब्द प्रस्तुत गरी मलाई यो उसमा सहभागी गराइदिनु हुने हजुरलाई पनि धन्यवाद। र सम्पूर्ण मलाई जनता मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो अब तपाईँले अब कसरी।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो साउदीमा रहेर विभिन्न प्रकृतिमा विभिन्न समयमा नेपालीहरूको समस्या, नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यामा सधैँ आफूलाई सक्रिय राख्ने आदरणीय व्यक्तित्व, विभिन्न जतिसुकै जोखिम परिस्थितिमा पनि आफूलाई तत्काल त्यो स्थानमा त्यो नेपाली दिदीबहिनीहरूको समस्यामा आफूलाई समाहित बनाउने एउटा होनार नेपाली आदरणीय दिदी तुलसी गुरुङ हुनुहुन्थ्यो। अब म जाँदा जाँदै कार्यक्रमको अन्त्यतिर प्रवेश गरेसँगै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवाहरूलाई यो मेरो च्यानललाई यो एउटा मेरो कार्यक्रमको श्रृङ्खला सुरुवात छ। जाँदा जाँदा मैले कार्यक्रम गर्दा केही त्रुटिहरू हुन सक्छ, यसमा म क्षमा प्रार्थी माग्दै मेरो कार्यक्रम आगामी कार्यक्रमहरूलाई निरन्तरता दिन लागि तपाईँहरूको साथ हौसला आवश्यक छ भन्दै म कार्यक्रम प्रस्तुता सुबिन्द्र शेर्पा।